Hello, good morning guys. अहिले चाहिँ कति 4:30, ओ 4:30 बजी उठेको, 4:50 भइसकेको छ होइन। अनि बाहिर चाहिँ हिजो बेलुका पानी परेछ क्या, र अहिले चाहिँ पानी परेर ल पानी पो परेर रहेछ यार। एक वाक हान्नु भने अब के गर्नु, छाता लिएर आउनु पर्ला जस्तो। वाक त हान्नै पऱ्यो केटा। ढ्यान्टड्यान छाता आइसकेको छ। रेडी फर वाक। आज चाहिँ कताबाट जाउँ? हिजो अस्ति त यताबाट जान्थ्यो, आज यताबाट जानु पर्ला जस्तो। हिँडिराख्दा चाहिँ मैले एउटा केटाहरूलाई एउटा कुरा चाहिँ भन्न बिर्सेछु क्या। अघि जुरुक्क उठेँ, जुरुक्क उठेपछि तुरुक्क मुत्न मन लाग्छ हेर्नु सधैँ होइन। जुरुक्क उठेपछि तुरुक्क मुत्न जाउँ न त भनेर टोइलेट यसो गएको, लक्ड। ल मान्छे भित्र छ कि क्या भनेर चेक गरेको, मान्छे त छैन। फेरि हाम्रो टोइलेट कस्तो थियो भन्दाखेरि भित्र मात्र लक गर्नु मिल्थ्यो कि, भित्रबाट मात्र लक गर्नु मिल्थ्यो क्या। अनि खै कसरी लक भयो त्यो थाहै छैन। अब मुत्नै पाएन, अहिले जोडसे लागिरहेको छ मलाई। अब यतातिर अस्तितिरको पार्कमा जान पाएको भए त फेरि उ त्यो हुन्थ्यो, टोइलेट हुन्थ्यो। आज फेरि म अन्तै घुम्नतिर हिँडेँ क्या। के गर्ने होला यार, आइरहेछ। घर जाउँ भन्ने घरको टोइलेट लक। अब यसो अगाडितिर केही छ कि पार्क सार्क हेरौँ। गाइस यार टोइलेटै भेटिनँ यार, गाह्रो परिसक्यो म त। यो छाता साता बन्द गरेर बरु भिज्दै सलल छोडिदिनुपर्छ कि क्या हो। पानी परिरहेछ, ए पानीले भिजेछ भन्छ होला नि मान्छेहरूले यार। तर अलिक ठुलो पऱ्यो भए त गर्न नै हुन्छ कि, सानो परिरहेछ पानी नि, अनि त्यस्तो गर्न पनि नमिल्ने। अब घर गएर बाहिरबाट चाहिँ त्यो चाबी जस्तो चाहिँ छ, तर त्यसको साँचो चाहिँ छैन क्या फेरि हामीसँग। अब त्यही खोज्नु पर्ला, के गर्नु, हतार परिसक्यो। जादु। गाइस मेरो बिल्डिङ चाहिँ उति अगाडि गयो होइन, त्यो साइकलहरू आएर ठाउँ। मलाई चाहिँ कसो जाडो जाडो हो, अब यसो यतातिर कफी खाउँ न त भनेर छिरी हेरौँ के कस्तो पाइन्छ। गाइस मेरो कफी बन्दैछ, अनि यतातिर साल्टहरू ए साल्ट रे सुगरहरू लिइसकेँ, भइसक्यो मेरो रेडी। भयो क्या। ल गाइस रेडी भइसक्यो। ल गाइस कफी खाँदै हिँड्नु पऱ्यो अब चाहिँ। मिठो छ है, मिठो छ है। सुहाइरहेछ तर के गर्नु, जाडोले अलिकति च्यालेन्ज गरेर अब टोइलेटको व्यवस्थापन गर्नुपर्ने आइपुगिसकेँ। केटाहरू उता सुतिरहेछ, टोइलेट देखाउँछु म। भित्र मान्छे छैन होइन, बाहिरबाट लक गर्नु मिल्दैन क्या, किनकि हामीसँग साँचो छैन। अनि तर यी यस्तो छ, आफूलाई च्यापेर मन लागिसक्यो, तै पनि कफी चाहिँ छोडाएको छैन फेरि। अब यसको बाहिरबाट खोल्न मिल्ने साँचो कहाँ छ कुनै केही थाहा छैन, खोज्नुपर्ने हुन्छ। तर यो चाबी खोज्नुभन्दा अगाडि चाहिँ मेरो पुसअप, डेली पुसअप हान्नु पर्यो नि। केटाहरू उता सुतिरहेको छ, डिस्टर्ब हुन्छ, यतै हान्छु है।
ल गाइज, साँचो खोजी मैले भेटिनँ होइन, त्यही भएर बाथरुममै दिने निर्णय गरेँ है। हेलो गाइस, हामी चाहिँ सबैजना उठिसकेका छौँ। अनि हाम्रो सर आजको कुक तरकारी दाल भात सब बसालेर चाहिँ अब तरकारी पकाउन लागिरहेको छ। अनि उहाँ चाहिँ जादुगर हुनुहुन्छ है, आजको जादुगर। आजको जादुगर कसरी भन्दाखेरि जादु यहाँनिर चाहिँ उहाँले आफ्नो हतियार छिराउनु भएको छ। हतियार, आफ्नो हतियार भन्दा, आफ्नो हतियार भन्नाले यो पाउनु चाहिँ दर्शकवृन्दहरू, यसले उहाँले जादु गरेर ढोका खोल्नु भएको छ। एकदमै धेरै धेरै धन्यवाद। मेरो त्यो सर्ट त मैले अब यता बाथरुममा सल्टाइसकेको थिएँ, तर हङकङ जानु परेर मलाई एकदमै आपत परिरहेको थियो। उहाँले चाहिँ जादु गरेर ढोका खोलिदिनु भएको छ। ल हजुर, जादुगरलाई एकदम धन्यवाद, धेरै धेरै धन्यवाद। अब त्यस्तै जादु गरेर मिठो मिठो तरकारी बनाउनु होला। म चाहिँ सेकुदाई गर्छु, होमवर्क गर्छु है। हिजो होमवर्क दिएको थिएँ, केटाहरूले चाहिँ राति सकायो भन्थ्यो क्या, र म चाहिँ भोलि बिदा छ किन कुरेर बस्ने हो र भनेर चाहिँ नि गरेको थिएन, अब गर्छु है। सेकुदाई। सेकुदाई पनि यस्तो हुन्छ कि हामीले ए जाब एक पाना भन्नु हो क्या। त्यो हाम्रो स्कुलमा बच्चाहरूलाई क ख सिकाएको छ क्या है। यहाँ जे छ त्यही त्यही लेख्ने, यहाँ जे छ त्यही त्यही लेख्ने क्या।
फेभरेट वर्ड त्यो भइसक्यो मेरो।
ल गाइस।
जापान, जापान।
हो नि त।
दाइस्की कोतोबा, कोतोबा ज्यानाइ। को।
दाइसुकी को वा हो नि त।
को हो।
ल गाइस, अब म चाहिँ सेकुदाई गर्छु ल, होमवर्क गर्छु ल। सुरुमा नाम लेखौँ है।
अलग भन्नाले सबै छ कि यसमा एसओपीदेखि लिएर हामीले एप्लाई गर्दाखेरि
सुजान। त्यसपछि यो अब यहाँ जे छ यहाँ त्यही लेख्दै जाने। अब यसरी 1 2 3 1। ल म्या प्ल्याट अरे। 1 2 3, 1 2 3, 1 2 3 3। ल गाइस, यसरी नै, यसरी नै, यसरी नै सब सकाउँछु है त। See you, bye bye. Guys, हाम्रो चाहिँ तरकारी पनि पाकिसकेको छ। अब चाहिँ ल्याममा चाहिँ बजाउनु पर्ने हुन्छ। अहिले चाहिँ त्यस्तै कति बज्यो? 11:30 भएछ। भयो, भयो, मलाई भात पुग्यो। 11:30 भएछ। त्यही हो, अलिक दिउँसै खान्छौँ क्या हामी चाहिँ, खाजा खानु नपरोस् भन्ने हिसाबले। तर बेलुका भोक लागिहाल्छ, खाजा नै खान्छौँ क्या। तर खाना चाहिँ हाम्रो स्टडी चाहिँ अलिक ढिला भोक लाग्छ भनेर अलिक ढिलै खान्छौँ, तर पनि के गर्नु, सोचे झैँ जिन्दगी रहेनछ, होइन त?
आइसक्रिम।
ल है गाइस, खाउँ। हेलो गाइस, आज चाहिँ म कहाँ जान लाग्छु भन्दाखेरि अस्ति भनेको थिएँ नि, ओरिएन्टेसन म्याकडोनल्ड्सको, तर 3 बजीदेखि थियो, 45 त भएन, कति भयो? 40 भइसक्यो। ओहो, ढिला भयो होला जस्तो, 3 बजी थियो भने चाहिँ त्यहाँ पुग्नलाई 5-6 मिनट लागिहाल्छ। ओहो, टेन्सन पऱ्यो त यार, 3 बजी कुद्दै जानुपर्छ दौड्दै। सेट, सिमत्ता। गाइस, 15 मिनटको बाटो जम्मा 5 मिनट बाँकी छ यार। दौडी। हो। यार। हो। ठ्याक्क अगाडिको, हो, त्यहाँ देखाएको छैन, तर एउटा अर्को रोड क्रस गर्नुपर्छ क्या। 2 मिनट बाँकी, रातो बलिरहेको छ। ठ्याक्क उ त्यो बिल्डिङ हो। हरियो बल। यस, ठ्याक्कै टाइममा आइपुग्यो, भित्र पसिरहेको छ। पसिना पसिना भयो थेट। ल गाइज, आजको मेरो ओरिएन्टेसन सकिसकेको छ। अनि कामबाट चाहिँ मलाई वेनसडे बोलाएको छ, आज स्याटरडे भइहाल्यो, वेनसडेदेखि बोलाएको छ। त्यही हो, म्याकडोनल्ड्समा होइन। अनि ओरिएन्टेसन चाहिँ कसरी भन्दा, अस्ति त नेपाली दाइले दिन्छ भन्थ्यो त्यो बुढाले, जापानिज बुढाले। आज चाहिँ के भयो? ए, बाइक हेर न बाइक। आज चाहिँ तर के भयो भन्दाखेरि पुरै आइप्याड दियो, आइप्याडबाटै सब पढ्ने क्या, बटङ पढ्ने, पढ्ने, पढ्ने। नेपाली थियो है, नेपाली पुरै लेखेको क्या, नेपालीमा लेखेको थियो। नेपालीमा त के हो के हो, छुनु टुप्पो यार।
केही नबुझ्ने भन्नाले बुझ्नु त बुझ्ने, अब त हुन्छ नि त्यो ठ्याक्कै इङ्ग्लिसकै वर्डहरू तिनीहरू चाहिँ नेपालीमा परिणत गर्दाखेरि चाहिँ अलिकति कस्तो कस्तो के हो के हो नसुने नसुने जस्तो लाग्ने क्या। अनि मैले चाहिँ नि अलि यो इङ्ग्लिसमा चेन्ज गर्दिनँ भने इङ्ग्लिसमा चेन्ज गरेँ। अनि त्यसपछि पट्याङ्ग पढेँ पढेँ पढेँ। अनि त्यो पढिसकेपछि ठ्याक्कै एउटा त्यो एउटा च्याप्टर अथवा एउटा के हुन्छ नि, एउटा पार्ट सकिने बित्तिकै एउटा क्वेसन सोध्दो रहेछ, त्यसको एन्सर लेख्ने, त्यहीँ सबमिट गर्ने। अनि त्यति गरेपछि जस ठ्याक्कै 2 घन्टा जति लाग्दो रहेछ यताउता गर्दा। अनि लास्टमा चाहिँ के भन्दा भएको थियो भन्दाखेरि इन्ट्रेस्टिङ कुरा चाहिँ त्यो हुन्छ नि, त्यो सबहरू पढायो, त्यो रेसिपी भन्नाले त्यो प्रोसेसहरू पनि पढ्यो। त्यसपछि त्यही आइप्याडमै ल ह्यामबर्गर बना भन्दो रहेछ। ल फेरि मैले त लास्ट लास्टमा झ्याउ लगाएर त्यतिकै फास्ट गर्दै थिएँ, त्यही पनि ए ह्यामबर्गर त के नै होला र भनेर ठ्याक्कै ठ्याक्कै थिचेर अनि त्यहीँ आइप्याडमै बनाउने क्या गेम खेले जस्तो। पहिला त्यो बन सेलेक्ट गर्ने, त्यसपछि ऱ्यापिङ पेपर सेलेक्ट गर्ने। ऱ्यापिङ पेपरमा कसरी राख्छ, ठाडो पारेर राख्छ कि घोप्टो पारेर राख्छ कि साइडमा राख्छ कि कसरी राख्छ, त्यसरी राख्ने। राखेपछि के के हाल्छ त त्यो ससहरू त्यो हाल्ने, प्याच्याक प्याच्याक गरेर हाल्ने त्यसमै क्या, आइप्याडमा ट्याप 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 गरेर हाल्ने, सागपात हाल्ने, त्यसपछि बन्द गर्ने, त्यसपछि ऱ्याप गर्ने अनि फिनिस। त्यसरी मैले दुइटा गर्दै गरेँ, ह्यामबर्गर अनि एउटा चिज बर्गर। अनि त्यसपछि ल सक्यो। अनि वेडनेसडेबाट आऊ 6 बजे बेलुका भन ल ठिक छ भनेर म अनि वाक्क पर्दै निस्किएँ। तर अघि यार यहाँबाट एकी उहाँ परेछ क्या, यहाँबाट धुकुदा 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 टाइममा त पुगेँ, तर म्याकुरी भित्र बसेपछि पसिना पसिना भएर यार ज्याकेट खोली, ज्याकेट पुसी, ज्याकेटले पसिना ससिना पुसी होइन। अनि बसिरहेको थिएँ बसिरहेको थिएँ, त्यसपछि आइप्याड दियो। त्यसपछि ठ्याक्क म बसिरहेको ठाउँमा चाहिँ अरू दुईजना आउनु पऱ्यो भन्नाले त्यहीँ काम गर्ने मान्छे, तर उनीहरूको ब्रेक भएर त्यहाँ बस्ने अरे, ब्रेक भएर त्यहाँ बस्ने अरे। मलाई चाहिँ उता अर्को त्यो जुन मेन किचन छ त्यहाँ बसाइदियो है। आफ्नो ज्याकेट खोलेको थिएँ, मेन किचनमा बस्दा त्यहाँनिर फेरि गर्मी हुन्छ भनेर एसी भुइँ चलाएर रहेछ, चिसो हावा आएर जाडो भएर ओ my God, बल्ल बल्ल सकाएर अनि आयो भनौँ न। अब जाँदैछु होस्टेलतिर। जस रमाइलो भयो, सब आइप्याडमा आफै पढ्ने आफै ठ्याक्क ठ्याक गर्ने, सकेपछि निस्किने हिँड्ने, त्यही हो गाइस। म्याकडोनल्ड्सको अब वेडनेसडेबाट। ल गाइस एकै आइपुगेँ होइन, यहाँबाट चाहिँ च्याट्ट लगाएर खाना सिधो जानु पऱ्यो घरतिर। अनि अर्को नयाँ कुरो चाहिँ के छ अघि भन्न छुटेको भन्दाखेरि चाहिँ त्यहाँबाट मलाई ड्रेस पनि दिएको छ, अलिकति मलाई आएर देखाउँछु है। ल गाइस म चाहिँ हाम्रो घरको एक खुसीको खबर चाहिँ दिदीलाई सुनाउँदैछु म। के छ त हालचाल मेरो त अनि त्यही हो, वेडनेसडेबाट 6 बजे।
ल ल बधाई छ। कसैले दिदीले मलाई के दिने त रे?
हो है। हेलो गाइस, मेरो चाहिँ खाजा आज स्पेसल नेपालबाट ल्याएको रारा छ अनि यसमा अन्डा अनि दिदीसँग गफ मिठो। ए अब गफ मिठो हुन्छ कि चाउचाउ मिठो चाहिँ थाहा भएन।
भोकमा त चाउचाउ मिठो होला नि। भोकमा त चाउचाउ मिठो होला नि।
हुन त हो, तर तर्लाङ्ग पानीमा चाउचाउ र अन्डा त्यत्तिकै ब्ल्याङ्गै हाल्ने हो, तर रारा चाउचाउ त मिठो लाग्छ। हेलो गाइज, मैले चाहिँ चाउचाउ खाइसकेको छु अनि अलिक स्पेसल कुरा देखाउँछु है म, एकैछिन वेट गर्नुहोस् है। सक्दैन नि फेरि। いらっしゃいませ、いらっしゃいませ。何を食べますか？मारेको आज म्याकडोनल्ड्स है।
McDonald's. Oh my God, सक्दैन नि फ्राई। Oh my God, reaction खिच्नै बिर्सेँ।
कपाल काट्यो क्या?
कहाँ कपाल काट्नु यार, यता हेर्नु, यता हेर्नु न यार, यता हेर्नु न यार, सक्दैन नि फेरि।
ए ल सही। तर ठ्याक्कै यही याद आएको थियो, किन्नु ल्याएर आएको थिएँ।
पापा र いらっしゃいませ、お客様。何を食べますか？म त सक्दैन नि पुरै।
ल सही, म कसम नचिनिरह भने
Oh my God. को?
सेटै हो।
सेटै।
त्यो को यस्तो हेरिरहेको थियो उता अनि को को
को उताले त यस्तरी हेर,
त्यही त, मैले को को लागिरहेको थिएँ यार फर्स्टमा त।
अनि
केटाहरूले हेरोस् भनेर यस्तरी बसेर बसेको त यार। हँसाइदियो नि केटाहरूले, को हो यो अरे? केटाहरू यस्तै छ है। अब वेडनेसडेदेखि है सुयोबी,
के सुरु हाई
अँ सुयोबी नो रोकुजी कारा है।
रोकुजी काटा कसो रोक ए भनेपछि घरमा आउने भयो तिमी?
अँ घर आउँदैन बेलुका, खै
अनि कति बजी आउने बेलुका चाहिँ?
नाइट हो।
बेलुका कति बजीसम्म राख्छ? अँ 10 बजीसम्म हो कि?
6 देखि 10, 7 8 6 7 8 9 4 घन्टा, 6 दिन
अँ 6 दिन होइन, 5 दिन मात्र हो, 20 घन्टा मात्र।
20 किन भन्छ अब
कति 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 घन्टा?
पछि बढाउने दिखा नि त।
4।
4 घन्टा।
20 घन्टा ल्याउनु पुग्छ त?
अब उता पनि छ नि त, मेरो लसनमा पनि छ नि त।
11 बजी घर।
हेलो गाइज, अब त्यही हो, खुसीको खबर सबैले सुनाउनु पऱ्यो नि त। अनि यतातिर पनि यसो फ्यामिली अब यो चाहिँ भ्लग बनाउनु भने यस्तो जुरुक्क उठेर ऊ कपाल सेल्याक्क मिलाएर बस्दो रहेछ। छ्यामा चाहिँ खोइ त, छ्यामाको अघिको फिल्टर लाउनु न यार, सेम यस्तै क्या। ओ my God, यो फिल्टर त डोल्माले, यो फिल्टर त यो फिल्टर त डोल्मालाई सुहाउँथ्यो होला हौ भरे वाइ वाइ गर्नलाई। ल गाइज, एकछिन फ्यामिली टाइम है यो चाहिँ। मम्मी चाहिँ उता मुस्ताङतिर गएको अरे, त्यही भएर मम्मीसँग बोल्न पाइनँ। बाबा कामतिर होला अहिले, यसो छ्यामासँग यसो कुराकानी। गाइज के गर्नु, सबको चित्त बुझाउनु पऱ्यो है। अब छ्यामा मात्र भनेर कसैलाई चित्त दुखेछ। यहाँ छ्यामाको पछाडि छ्यामाको छोरी बुनु तामाङ, ऊ ल गायब। सिया तामाङ पनि छ, सिया तामाङ पनि छ। ल गाइज, त्यसले के के भनेर चाहिँ आवाज सुनेको छैन, किनकि यता ब्रान्डेड इयरफोन लगाइरहेको छ, त्यही भएर आवाज चाहिँ सुनेको छैन उनीहरूको। तैपनि मेरो नाम चाहिँ छैन भनेर चाहिँ क्या। को आयो? ओ लीला सर, दर्शन खोइ, दर्शन। ओ my God, फेरि जिम हाउसमा छ क्या ऊ। ओ my God, सक्दैन नि फेरि ऊ जिमतिर। ओ my God. ल गाइस, एकछिन फ्यामिली टाइम है त। आजको हाम्रो बिहान पनि उहीँ हुनुहुन्थ्यो कुक, अहिले नि उहीँ हुनुहुन्छ। हामी धेरै पल्किसक्यौँ क्या उहाँको कुकले, त्यही भएर चाहिँ उसलाई गाह्रो परिरहेछ, पकाएको पकाइ गर्नु परिरहेछ बिचरा। मिठो बनाउँछ, के गर्नु?
दाल हाल्नु।
ओइसी यार, मिठो छ त यार।
छ त, दाल हाल्ने छ है।
अच्छा ल खाउँ है।
ओके।
मैले त हतार भइसक्यो यार, एकदम ओइसी बनाएको छ यार।
यसमा हेर त एकचोटि कति छ।
थपिया त होइन, त्यसमा अलिकति थपिया है।
चोत्तो मात्रै।
मैले थाहा पानी चाहिँ होइन, पानी चाहिँ थपे हो भने कि मैले नुन चाहिँ होइन।
ठिक छ, ठिक छ। चाहिँ हाम्रो सोनिका च्यानलले दिएको अचार हो, त्यसबाट चाहिँ मलाई खोर्सानी
यो म खान सक्दैन यति खाना त आज।
त्यहाँ खाना छ फेरि।
मात्र मिठो लागेर चाहिँ नि खोर्सानी खोर्सानी छानेर चाहिँ नि
निकाल छोल्नु छोल्दैन भने
मुखमा के गति भइसक्यो भन्ने कुरा मलाई मात्र थाहा छ। मुखमा बाढी आइसक्यो केटा हो यो अचार
उसले हालिदियो
तर सुजन साले धेरै खायो, मैले त्यो
आएर।
त्यही त, उसले मलाई हालिदियो
के
तातो भनेर फिजिआयो कि खाना।
यत्तिकै निकाल।
ल अब फिजाउँदा नि हेर न, फिजाउँदा एक थाल हुन्छ त यार, यो त टन्नै छ यार, कसम से यार। ल खाएँ ल गाइज, अनि त्यही हो, गुड नाइट।
सोनिकाको नि याद आएछ।
ल यता के हामीले चाहिँ गाइज, हामीले चाहिँ यो खाने क्रममा चाहिँ उहाँले यो अचार देखेर
नयाँ कस्तो यार, त्यो नयन सरको याद आयो क्या मलाई त।
नयनको याद आयो। यति गरी इसारै काफी छ, इसारै काफी छ।
यति गरी इसारा काफी छ कि उसलाई।
तर मेन चाहिँ उहाँको अचार देखेर चाहिँ उहाँलाई धेरै मिस गरेको छ।
जसरी मैले सोनिकाको अचार खाँदा सोनिकालाई धन्यवाद व्यक्त गर्दै सम्झेको छु, उहाँले पनि नयन सरको सानो चिनो छोडेको छ। उसले खाँदैन फेरि, त्यो बिर्को खोल्छ, सुँघ्छ, राख्छ, सुँघेको भरमा खान्छ उसले भात। कसम से। ल है त गाइस, इतादाकिमासु। ल्याम हजुर।
दामी छ तरकारी।
हो?
本当に美味しいよね。
お、本当に？
とっても美味しい。上手に編んだマシオラ野菜を作りますはとっても上手。
はい、グッナイト。